एउटा गाउँमा एकजना नौजवान युवा बस्ने गर्थ्यो। बितिसकेको पुरानो कुरालाई बिर्सिन नसक्ने र बारम्बार एउटै कुरा सोचिरहने बानीले ऊ हैरान भएको थियो। यदि उसलाई कसैले केही भन्यो भने वा उसको जीवनमा उसले सोचेको जस्तो भएन भने अथवा थोरै पनि केही गलत कुरा भयो भने ऊ त्यही एक घटनालाई लिएर पुरै दिन सोचेर बस्ने गर्थ्यो। त्यही कुरा उसको दिमागमा हरेक समय घुमिरहन्थ्यो। त्यसपछि आफ्नो जीवनमा भएको नराम्रो कुराको लागि आफ्नो भाग्य वा भगवानलाई दोष दिइरहन्थ्यो अथवा उसलाई नराम्रो भन्ने मानिससँग बदला लिने सोचिरहन्थ्यो। उसको यस्तो धेरै सोच्ने बानीले गर्दा न त मानिसहरूसँग उसको राम्रो सम्बन्ध थियो, न त ऊ राम्ररी काम नै गर्न सक्थ्यो। ऊ हरेक समय तनाव र मानसिक अशान्तिको स्थितिमा रहन्थ्यो। उसको यस्तो स्थिति देखेपछि उसको साथीले उसलाई भन्यो, गाउँ नजिकै रहेको पहाडमा एकजना बुद्धिमानी भिक्षु बस्छन्। तिमी ती भिक्षुकोमा गएर आफ्नो समस्या बताऊ। उनले तिम्रो यस्तो मानसिक चिन्ताको केही न केही समाधान अवश्य प्रदान गर्नेछन्। त्यसपछि त्यो नौजवान युवा त्यही बुद्धिमानी भिक्षु कहाँ गयो र उनलाई आफ्नो समस्या बतायो। उसले भन्यो, गुरुजी, म बार बार एउटै कुरा सोचिरहन्छु। कसैले केही भन्यो भने त्यही कुरा लिएर दिनभरि पाकेर बस्छु र पुरानो कुराहरू बिर्सिनै सक्दिनँ। उसको समस्या सुनेपछि ती भिक्षु केही नबोली आफ्नो कुटीभित्र गए। केही समयपछि ती भिक्षु एउटा पानीले भरिएको माटोको ग्लास बोकेर आए। भिक्षु त्यो केटाको अगाडि गएर उभिए र उसलाई भने, यो माटोको ग्लासको तौल कति होला भन्न सक्छौ? केटोले भन्यो, म ठ्याक्कै यसको तौल त भन्न सक्दिनँ, तर यो ग्लासको तौल थोरै छ। त्यसपछि ती भिक्षुले अलि गम्भीर हुँदै भने, यदि मैले यो ग्लासलाई केही बेरसम्म यसरी नै समाएर राखेँ भने के हुन्छ? केटाले उत्तर दियो, केही पनि हुँदैन। भिक्षुले फेरि सोधे, यदि मैले एक घन्टासम्म यसरी यो ग्लास समाइराखेँ भने के हुन्छ? केटोले भन्यो, हजुरको हात गल्छ र दुख्न थाल्छ। भिक्षुले फेरि प्रश्न गरे, यदि मैले यो ग्लासलाई यसरी नै पुरै दिनभरि नै समाएर राखेँ भने के हुन्छ? केटोले उत्तर दिँदै भन्यो, हजुरको हात एकदमै धेरै गल्छ र दुखाइको तोडले हात सुन्निन पनि सक्छ। यो सुनेपछि भिक्षुले भने, एकदम ठिक भन्यौ तिमीले, तर यो क्रममा गिलासको तौल बढ्यो त? केटोले भन्यो, गिलासको तौल त जस्ताको तस्तै छ, तौल बढेन। भिक्षुले भने, ग्लासको तौल नबढेको भए हात किन दुख्यो त? केटोले जवाफ दियो, किनकि त्यो ग्लास धेरै समयसम्म समाइराख्नु भएको थियो, त्यसैले हात दुख्यो। भिक्षुले फेरि सोधे, अब यो दुखाइबाट छुटकारा पाउन म के गरौँ त? केटोले भन्यो, ग्लासलाई भुइँमा राखिदिनुस्। यो सुनेपछि भिक्षुले भने, एकदम ठिक। जीवनमा आइपर्ने चिन्ताहरू पनि यस्तै हुन्छन्। आफ्नो चिन्तालाई केही समयसम्म दिमागमा राख्दा सबै ठिकै छ जस्तो लाग्छ, तर चिन्तालाई अलि धेरै समयसम्म आफ्नो दिमागमा राख्यो भने पीडा हुन थाल्छ र अझै धेरै समयसम्म आफ्नो दिमागमा राख्यो भने यसले गर्दा मनमा अशान्ति छाउँछ र मानिसलाई पागल नै बनाइदिन्छ। भिक्षुले त्यो केटालाई हेर्दै भने, आफ्नो जीवनको बितिसकेको घटना र गल्तीको बारेमा सोच्न जरुरी छ र सोच्नु पनि पर्छ, तर त्योभन्दा बढी जरुरी के हो भने ती गल्तीबाट सिकेर अगाडि बढ्नु हो। यदि तिमी एउटै कुरालाई सोचेर त्यही कुरा दिमागमा राखिराख्छौ भने त्यो ग्लासले हातमा दुःख दिएको जस्तै तिम्रो जीवनमा तिम्रो सोचले दुःख दिन्छ। यदि तिमी आज आफ्नो अतीतलाई सम्झेर दुखी भइरहन्छौ भने यो आजको समय पनि तिम्रो हातबाट फुत्किन्छ र तिमीलाई भविष्यमा यही कुराले गर्दा पछुतो हुनेछ। यदि तिमीलाई आफ्नो अतीतमा भएको गल्तीको कारण आजको समयमा पछुतो भइरहेको छ भने तिमी आजबाट नै यस्तो मानिस बन्ने प्रयास गर जसले गर्दा तिमीलाई भविष्यमा पछुतो नहोस्। त्यसैले चिन्ता गर्न बन्द गर र आजको कर्ममा ध्यान देऊ, किनकि चिन्ताले मानिसलाई उसको चितासम्म पुर्याउँछ। त्यसैले साथीहरू, हजुरहरूको पनि सानो सानो कुरालाई लिएर चिन्ता गरिराख्ने बानी छ भने आजैबाट चिन्ता लिन छाडिदिनुहोस्। विगतको समयमा जे भयो भयो, हुनुपर्ने कुरा भइसक्यो।
अब अहिले हजुरहरूले त्यो कुरालाई लिएर चिन्ता लिँदैमा विगतमा भइसकेको कुरा बदलिँदैन। अतीतको कुरालाई लिएर चिन्ता लिनुभन्दा आजको समयलाई राम्रो बनाउनुहोस्, खुसी रहनुहोस्।